अब त्यो गर्लफ्रेन्डको रूपमा नि नसोचौँ, अब कमेडीको रूपले त अब आयुष गौतम
ए आयुष गौतम, त्यो बेला त तपाईँ र आयुष त उत्रै हुनुहुन्थ्यो होइन?
थिम के अरे, अब उहाँ अहिले कत्रो हुनुभयो, देखेको छैन 3-4 वर्ष भयो।
भेट्न मन छै छैन?
भेट्न मन त कसलाई लाग्न रे।
तपाईँ त काठमाडौँ पढ्न थाल्नु भयो अरे हो?
हजुर, कोहीको अब स्वास्नी नमिल्ने, कोहीको पोइ नमिल्ने, त्यस्तै त हो अरे।
ए भने ठुलो मान्छे बिहे नगर्ने अब?
बिहा त गर्ने तर झ्याप्पै नगर्ने। अब गरिहाल्यो, पुरा भयो, अब त्यही नै खुसी छु।
भनेपछि तपाईँलाई बिहे गर्न मन लाग्थ्यो?
होइन, लाग्थेन, त्योमा लाग्थेन मलाई, किनकि बिहा भन्दा नि एकचोटि चाहिँ पहिला सुरु सुरुमा सानोमा हुँदा चाहिँ लाउँथ्यो, अहिले ठुलो भएपछि त अब अरूले साँच्चीको रियल बिहा गरेर देख्दा नि अब त्यहाँपछि त मलाई दिक्क लाग्यो। पढाइको महत्त्व चिनियो पनि बेला दादा बहिनीयो केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, हे गुन्डा गर्ती गरेर झन्डै गथ्यो ज्यान, ओ कोही छैन।
केही दिनदेखि दिपेश र कमलाको चाहिँ बेहुला बेहुलीको फोटो निकै भाइरल भइरहेछ। कतिले चाहिँ ओहो साँच्चीकै बिहे गरे चाहिँ क्या कमलाले भनिरहेछन्, कतिले फोटो मात्रै हो कि भनिरहेछन्, कतिले चाहिँ यो एआईबाट बनाएको फोटो हो कि पनि भनिरहेछन्। के हो खास भनिदिनु त?
त्यो चाहिँ यस्तो हो, अब मैले खुलाइरहनु भन्दा पनि एकचोटि गएर गीत हेरिदिनु होला हाम्रो होइन। गीत हेरेपछि नै थाहा पाउनुहुन्छ रियल हो कि फेक हो भनेर। अहिले म केही नै भन्दिनँ।
ए भने बिहे पनि हुन सक्यो,
होइन, भिडियो हेरिदिनु, भिडियो हेरेपछि थाहा भइहाल्छ नि।
त्यही त बिहे पनि हुन सक्यो त्यो भिडियो हेऱ्यो भने,
अब हेरौँ के हुन्छ, सुरुमै बिगारिहालेँ।
मतलब नहुन पनि सक्यो।
त्यही एकचोटि भिडियो हेरेपछि चाहिँ थाहा हुन्छ सबैजनालाई रियल हो कि फेक हो भनेर।
रियल हो कि फेक हो है। अब दिपेशले कमलालाई चाहिँ निकै दुःख दिएको देखियो होइन, विवाह गर्नुभयो, घर लानुभयो, तर तपाईँ चाहिँ एकदमै गाँजा खाने, चुरोट खाने होइन, के के खानुभयो अरू अरू सबै जे जे दुर्व्यसनमा परिन्छ त्यो सबै गर्नुभयो होइन?
हजुर हजुर,
किन त भन्नु त, किन भन्नु त?
श्रीमतीको कारणले।
ल
श्रीमती किन त्यस्तो पर्यो? कस्तो पर्यो श्रीमती?
अब हुन अब उता पनि लभ परेछ, यता बिहा गरिन्छ, अनि त्यही भएर गाह्रो भइदियो, बिचमा गाह्रो भयो कि।
ए ए भनेको त्यस्तो श्रीमती पर्यो हो?
हजुर
भनेको कमलाले चाहिँ तपाईँलाई त्यति माया गरेन, ऊ त अर्को लभ रहेछ उसको।
होइन, त्योभन्दा पनि मेरो लभ छ उतातिर भनौँ, मैले त बिहा गरेको छु नि त उसलाई, अब त्यसमा बुझाउँ भन्न खोजेँ।
ए अनि ऊ त लभ हुँदा हुँदा किन कमलासँग बिहे गरेर त?
त्यही त
अब त्यो त अब खै सोध्नुपर्छ।
कसलाई सोध्ने?
दाइलाई।
भाइलाई सोध्ने?
होइन, दाइले थाहा नै छैन, मैले भगाएर ल्याएर अनि दाइहरूले बल्ल देख्नुभएको बिहा गर्नलाई।
कसलाई? ए भनेको दुइटा दुइटा, यता नि ताकेको उता नि ताकेको।
उता नि दाइ दुइटै भएको दोधारमा पऱ्यो, अब घरको स्वास्नीले कुट्नै पऱ्यो।
ओके कमला अब एकदमै सानो थियो नि त, तपाईँ पनि एकदमै सानो हुनुहुन्थ्यो कुनै समय, दिपेश पनि एकदमै सानो थिए होइन? अहिले त उत्रै उत्रै देखिन थालेछन्। दिपेशसँग पहिला भेट भएको थियो कि नै?
पहिला त भएको थिएन, हाम्रो यही सहकार्य गर्दा नै भेट भएको होला है।
होइन, एकचोटि भेट त सानोमा के अरे त्यही 6 वर्षको हुँदाखेरि हो, त्यो हाम्रो एउटा अर्जुन दाई हुनुहुन्छ, अर्जुन कि के दाईसँग दोहोरी गाउँदाखेरि देखेको मैले।
कहाँ भेट भयो? ए अर्जुन खड्कासँग।
भएन।
ए भने कमला 6 वर्ष हुँदा कि तपाईँ 6 वर्ष हुँदा?
म 6 वर्ष हुँदा त्यही पुन्टुलो थिएँ सानो।
ए कति वर्ष हुनुभयो तपाईँ?
अहिले म 17।
17 वर्ष भइसक्यो है। 6 वर्ष भनेको 6 वर्षको उमेरमा दोहोरी गाउन आउनु भएको थियो।
होइन, उहाँले गाएको देखेको थिएँ, त्यहीबाट मैले चिन्न त अब उहाँले चिन्नुहुन्थेन मलाई, मैले चाहिँ हल्का हल्का देख्थेँ, त्यहीबाट
कमला दोहोरी हेरेको थियो।
हेर्छु।
कमला अब यति ठुलो हुनुभयो होइन, साना साना त्यो उमेरका भिडियोहरू कतिको हेर्नुहुन्छ?
हेर्छु धेरै नै। अब अहिलेको भन्दा पनि मलाई चाहिँ पुरानो भिडियोहरू हेर्नु मनपर्छ, हेरिरहेको हुन्छु।
हेर्दा हुनुहुन्छ है।
हजुर
अब आमा बुवा पनि यहाँ हुनुहुन्छ, यता आमाबाट सुरु गरौँ होइन। तर आमा त आमा, कमलाले चाहिँ सँगै राख्ने आमा हो भन्ने पनि सुनेको छु मैले।
हजुर
अस्ति नै पनि अन्तर्वार्तामा मलाई चाहिँ बा आमा पछिको काठमाडौँमा कर्म दिने बा आमा पनि हुनुहुन्छ भन्नुभएको थियो। हो, अहिले कमला तपाईँसँगै बस्नुहुन्छ?
हजुर, नानी मसँग नै बस्छ।
कति भयो तपाईँहरूसँग बस्न थाल्यो?
हामीले नानीलाई 1 वर्ष जस्तै होला अब यो मङ्सिरमा।
कतिको ज्ञानी छिन्?
एकदम भन्नै पर्दैन।
पहिला त ज्ञानी थिएनन् नि त कमला।
होइन है, मैले थाहा पाएदेखि चाहिँ नानी एकदमै ज्ञानी, एकदम बुझ्ने, एकदम असल थियो।
ए भनेको बच्चादेखि उनी ज्ञानी थिइन्, त्यही भएर त नानी तिमी सानी छौ ज्ञानी छौ भने होला नि होइन पहिलादेखि नै।
एकदमै।
हजुर हजुर।
अनि तपाईँले चाहिँ कसरी रोज्नुभयो आन्टी, कहाँबाट भेट्नुभयो, कसरी चिन्जानुभयो, यो पनि भन्नु।
रोज्नुभयो भन्दा पनि हाम्रो चाहिँ ड्राइभिङ सेन्टर छ अङ्कल आन्टीको, अनि त्यसपछि त्यहाँ जाने क्रममा चाहिँ ठ्याक्क अङ्कललाई भेट भयो। त्यसो अनि ऊ त्यहाँनिर बोर्डमा नाम भएको मेरै नाम हो भन्नुभयो अङ्कलले। अनि गाडी सिक्छु नि त अङ्कल म भनेर भनेँ मैले। त्यति बेला चिनजान राम्रोसँग थिएन, जे होस् फर्स्ट टाइम देखेको थिएँ। अनि हुन्छ नि त सिक, म मिलाएर गरिदिन्छु भन्ने कुरा भयो। अनि त्यसपछि अब सिक्दै जाँदा सिक्दै जाँदा घरमा आयौँ, अनि त्यसपछि आन्टीसँग भेट भयो। अनि त्यत्तिकैमा अब अहिले त आफ्नै बाउ मम्मी जस्तै गर्नुहुन्छ, त्यसरी नै भेट भएको थियो भेट चाहिँ।
ए भनेको पहिला चाहिँ गाडी सिक्न जानुभयो, लास्टमा पारिवारिक भयो सम्बन्ध होइन?
हजुर हजुर।
अहिले तपाईँ उहाँकै घरमा बस्नुहुन्छ?
सँगै हुन्छौँ, हामी सँगै बस्छौँ।
कति भयो उहाँहरूको घरमा बसेको चाहिँ ठ्याक्कै?
मङ्सिरदेखि नै हो सायद।
अहिले डेरा छोडेर उहाँहरूको घरमा बस्न थाल्नुभयो मङ्सिरदेखि होइन?
हजुर हजुर।
अब दिपेश पनि यतै बस्नु हुँदो रहेछ। दिपेशभन्दा पनि दिपेनसँग थोरै जोडौँ जस्तो लाग्यो। दिपेनले यति राम्रो सिर्जना निर्माण गर्नुभयो भनौँ न, यो गीत बनाउनु भयो। आज युट्युबमा हेर्ने हो भने दिपेश र कमलाको फेरि पुनरागमन जस्तै देखिएको छ होइन? दिपेन यो कसरी प्लान गर्नुभयो, कमलालाई नै राख्ने कसरी सोच्नुभयो?
विशेष गरी त हामी फ्यामिली टाइपको थियौँ दाइ, हाम्रो सदेव दाईलाई पहिलेबाट चिनेको मैले, कमलाको ड्याडीलाई।
ए कमलाभन्दा पहिला?
मैले कमलाभन्दा पहिला भन्दा पनि पहिलेबाट म दाइसँग मेरो सर्कल भइरहेको थियो, हामी भेटघाट भइराख्ने। त्यसपछि हामीले काम गरौँ न त भनेपछि त्यो गीत बन्यो, गीत बनेपछि भिडियो बन्यो, भिडियो बनेपछि आयो।
ए भनेको यो गीत एक्कासी यसरी जुरेको भनौँ न, यो दाई भाउजूकै लागि बनाएको हो पहिला, कमला र उसको लागि होइन?
हजुर हो, एकदम हो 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 हो। मैले पहिले खासमा दाइ भाउजू भन्दा नि दाइको ठ्याक्क मलाई पनि थाहा थिएन हामी भेट हुने बेला कमला सँगै छन् भनेर। त्यसपछि चाहिँ भेट भइसकेपछि ल काम गरौँ न त भन्ने गरेपछि राम्रै भयो।
राम्रै भयो।
हजुर
गीतको शब्दहरू पनि एकदमै गहकिलो छ, कस्तो कोरेको शब्द
हजुर। हाम्रो शब्द चाहिँ अहिले बाहिर डियर ढुङ्गाना हुनुहुन्छ दाइ, हाम्रो सहकार्यमा छ।
सहकार्यमा होइन? र अनि यो गीत बनिसकेपछि भनौँ न उहाँहरूलाई चाहिँ तपाईँले बाबुआमै राख्नुपर्छ भनेर सोच्नुभयो कि या कमलाले मलाई उहाँहरू पनि चाहिन्छ भन्नुभयो?
हजुर होइन, पहिलेबाट यो हाम्रो फ्यामिली टाइपले नि सबै घरकाले गरौँ न त भनेर भाइ, त्यसपछि कमला अनि दाइ भाउजू भएर गरेको खासमा।
पैसा मजाले जोग्यो त्यसो भए, कति जोग्यो भन्नु त?
जोग्यो नि, पैसा फ्रीमा भिडियो बनेन होला रे।
होइन, जस लाग्ने 1-2 लाख त जोग्यो होइन?
हजुर होस्, हो
अरूभन्दा 1-2 लाख कम खर्चमा यो गीत बन्यो होइन?
हजुर हो।
एक दिनमा कति गएको छ?
एक दिनमा 1.5 लाख जति गएको छ।
1.5 लाख है। यो त एकदमै राम्रो हो नि होइन?
हजुर धेरै।
अब कमला अहिले तपाईँसँग बस्नुहुन्छ, तपाईँले पहिले त गाडी सिक्न आएको कमलालाई
हजुर, ड्राइभिङ गर्दा आउँदा ठ्याक्कै भेट्यो र पहिला पनि छोरीलाई म छोरीको भिडियो पनि हेर्थेँ। त्यसपछि भिडियो हेर्दा छोरी त्यो उतै बस्नुहुन्थ्यो, अनि बस्दाखेरि ठ्याक्कै गाडी अनि अङ्कल गाडी सिकाउँ भन्नुभयो। त्यहाँबाट ठ्याक्कै ल छोरी अब घरमै बस्ने है त भने मैले, हुन्छ अङ्कल भन्नुभयो। त्यो बेलादेखि नै हो तपाईँको।
कतिको सपोर्ट गर्छिन् कामहरूमा हुन्छ नि परिवारबाटै? अहिले त उनी यतै बस्ने गरी आएकी छन्।
हजुर, एकदम सपोर्टिभ छ। जस्तै अहिले तपाईँको जे भन्दा नि नाइ नभन्ने, जस्तै छोरी अब ल यस्तो गर्नु पऱ्यो उस्तो हस् हुन्छ अङ्कल भन्नुहुन्छ। जुन अङ्कल भने पनि जस उहाँको बुवा जत्तिकै मलाई उ गर्नुहुन्छ, त्यही हो तपाईँको।
अहिले अब गीत पनि गर्नुभयो, तपाईँको आग्रहमा भन्ने कुरा दिपेनले भनिसके होइन? यो दिपेनसँग कुन चिनजान रहेछ पहिला, र तपाईँसँग कमला बस्छ भन्ने थाहा थिएन अरे होइन?
हजुर हजुर। तपाईँ यस्तो भयो, हाम्रो दिपेन भाइ र मेरो चाहिँ पहिलादेखि चिनजान थियो, धेरै भइसक्यो। र त्यसपछि छोरीलाई ठ्याक्कै छोरी घरमा थियो, बसिरहन्थ्यो र दिपेनलाई त्यति थाहा थिएन। ठ्याक्कै एक दिन आउँदाखेरि ए छोरी पनि त्यहीँ रहेछ नि दाइ, अब हामी के हाम्रो फ्यामिलीको लागि के गीतहरू बनाउँछु र हामी यस्तो गरौँ न भन्नुभयो। ठिक छ नि त, गरौँ न त, हाम्रो फ्यामिली टाइपको भयो भने झन् राम्रो, गरौँ न त दिपेन, ल गरौँ न, ठिक छ नि त भने त्यही हो, त्यहाँबाट सुरु भएको तपाईँ।
त्यहाँबाट सुरु भएको।
हजुर।
ओके, अब कमला तपाईँले एउटा अन्तर्वार्तामा पनि होइन, मेरो सायद काठमाडौँमा अब सहज नभएको भए म विदेशै जान्थेँ होला, एउटा परिवार मैले पाएँ, त्यसपछि अब चाहिँ मैले विदेश जाने सोच पनि कम भयो भन्दै म अन्तर्वार्तामा बोल्नु भएको थियो होइन? यो उहाँहरूकै कारण भएको हो?
एकदमै। मलाई चाहिँ हरेकचोटि जब म अङ्कल आन्टीसँग बसेर बाहिर जान्छु, यस्तो गर्छु उस्तो गर्छु भन्छु नि, नराम्रो कुराहरू गऱ्यो भने त्यो गर्नु हुँदैन है भन्नुहुन्छ सिधै। राम्रो कुरा गर्न खोज्यो भने हुन्छ गर, हामी छौँ पछाडि, तिम्रो लागि हामी छौँ भनेर एकदम धेरै हौसला दिने अङ्कल आन्टीले गर्दा नै हो त्यो सोच हराएको मेरो, त्यही हो।
ओके, तपाईँ सानी हुँदा पनि मोटी हुनुहुन्थ्यो होइन? अहिले पनि मोटी पुट्की भएछ कमला भन्छ नि धेरैले होइन, भिडियो हेर्दा।
हजुर हजुर भन्नुहुन्छ। हजुर।
अनि के तपाईँले चाहिँ त्यो कमेन्टहरू कतिको पाउनुहुन्छ?
कमेन्ट त्यही भन्नुहुन्छ सबैले, मोटी मोटी नै भन्नुहुन्छ, मोटी भयो पहिलाभन्दा धेरै, अब अलि दुब्लाउनु पऱ्यो त्यस्तै त्यस्तै भन्नुहुन्छ।
तपाईँले आफूलाई चाहिँ अब हुन्छ नि मेन्टेन गर्नेतिर ध्यान दिनुभएको छैन,
अँ छैन, आन्टीले त अब यो उमेरमा यतिको ठिक्क छ, दुब्लाउनु पर्दैन, अब मोटाउनु पनि हुँदैन, दुब्लाउनु नै हुँदैन भन्नुहुन्छ।
दौडिने यताउता एक्सर्साइज गर्नुभएको छैन होइन, त्यो जाने सोच पनि बनाएको छैन।
अँ छैन, हजुर छैन।
कमलालाई चाहिँ जस्तो यो टिमसँग आउँदै गर्दा होइन, अब यहाँ त पहिला पहिला एकदमै दिदीभाइ या दाजु बहिनी बनेर मात्र गीत खेलिरहेको, एक्कासी विवाह गरेर गीत खेल्नु पऱ्यो, किनकि यो त तपाईँले बेहुली बनेर खेलेको गीत सम्भवतः पहिलो नै होला जस्तो लाग्छ मेरो विचारमा होइन, बेहुली बनेको जोडी बनेर खेलेको होइन।
हजुर हजुर,
यो खेल्दै गर्दाखेरि ओहो मलाई कसैले गाली गर्ने हो कि भन्ने चाहिँ लाग्थ्यो।
त्यो त लागेन, किनकि अब मलाई विश्वास छ म राम्रो छु, मैले ठिक गरिरहेको छु भन्ने मलाई थाहा छ होइन। त्यो माथि साथमा अङ्कल आन्टी हुनुहुन्थ्यो, अब दाई हुनुहुन्थ्यो, त्यो भएर पनि जोस नराम्रो गरे जस्तो चाहिँ फिल भएन मलाई।
विवाहको शुभकामना कतिको आयो तपाईँलाई?
त्यो त खासै
अहिले त्यो फोटोहरू अरूले हालिरहेको थियो नि त्यो पेजहरूमा,
शुभकामना भन्दा पनि धेरैले सोध्नुभयो साँच्ची हो कि सुटिङमा हो कि के हो भनेर चाहिँ सोध्नुभयो, तर शुभकामना नै चाहिँ अलि छैन।
अनि तपाईँहरू त बेहुला बेहुली पनि गुडिया जस्तो देखियो अरे के त्यो फोटो हेर्दा,
त्यो त उता दाइलाई सोध्नु न, दाइलाई सोध्नु, मलाई थाहा छैन।
त्यो कसै त्यस्तो भन्नु त ल? होइन तपाईँले हेर्नुभयो होला नि त्यो फोटो हेर्दाखेरि गुडिया जस्तो देखियो कि देखिएन?
देखियो।
बेहुला बेहुली जस्तो देखियो? देखिएन है, गुडिया बच्चामा खेले भाँडाकुटी खेले जस्तो भयो है।
हजुर हजुर,
यो खास जोडी तपाईँलाई दिपेश नसुहाएको हो कि दिपेशलाई तपाईँ नसुहाएको होला?
हामी दुवैले दुवै नसुहाएको हो कि?
दिपेश भन्नु त ल, त्यो फोटो हेर्नुभयो नि होइन तपाईँहरू दुईजनाको बेहुला बेहुली जस्तै देखियो?
देखेन,
देखिएन। किन?
पार्टीमा गए जस्तो।
त्यो पार्टीमा गएर जस्तो देखियो। किन खास त्यो फोटो कसले बनाएको हो?
अब फोटो त लाने अब दाइ हुनुहुन्थ्यो के अरे, अब त्यो बनाउने मान्छेले अब त्यस्तै बनाइदिनु भयो क्या।
ए बेहुला बेहुली बनेर चाहिँ अब साडी लगाएरै खेल्न त्यतिर चाहिँ लाग्नु भयो तपाईँहरू?
अब हुन त अब केटा लुगामा केटीकै लुगा केटालाई बनाइदिनु भएछ पुरा।
ए हो, ए केटीको लुगा पो रहेछ तपाईँले लगाएको हो?
हो नि, साडी लगाइदिनु भएछ कि।
किन र? ए तपाईँलाई हो? अनि पछि चेन्ज गर्नुभयो?
पछि चेन्ज छ त्यस्तै छ, कसरी चेन्ज गर्नु हो त्यसलाई जिबी।
त्यो लाएकै होइन कि खासमा, ओरिजिनल एआईबाट बनेको।
खास त्यो कसरी त्यो एआईबाट बनेको हो कि के हो भन्नु त ल?
एआईबाटै हाम्रो यही गीत एडिट गर्ने दाइ अमृत दाइले बनाउनु भएको हो। त्यहाँ चाहिँ एआईबाट बनेको भएर हो।
एआईबाट है, त्यही भएर सानो कमलाको हात त यति सानो रहेछ कि अहिले पनि त्यस्तै देखेँ कि सानै छ कि
हजुर हजुर,
होइन, ठिकै छ, यतिको अब ज्यान अनुसार ठिकै हो।
त्यहाँभन्दा ठिक छ होइन।
हजुर हजुर,
तपाईँ अब 16 वर्ष पुग्नु, 16 कि 17 वर्ष पुग्नुभयो?
17।
17 वर्ष हुनुभयो होइन। अब त मतलब मैले अघि नै भनेको थिएँ सधैँ बच्चाको गीत गाउने होइन, बालबालिकाकै कथामा गीत गाउने, यस्तो गीतहरूमा देखिन खेल्न चाहिँ कस्तो हुँदो रहेछ?
मलाई त एकदम धेरै खुसी लाग्यो, जे होस् राम्रै लाग्यो, किनकि लामो समयपछिको यो एउटा मेरो काम हो नि त, अनि त्यो भएर राम्रो लाग्यो। बच्चा बेलामा भन्दा पनि अहिले चाहिँ राम्रो हो कि जस्तो फिल भयो मलाई चाहिँ।
तर कमलाले किन नगाएको भन्नेहरू पनि धेरै हुनुहुन्छ। शान्तिश्री परियारलाई किन गाउन लगाएको, हुन त उहाँ आफै पनि प्रोफेसनल गायिका हुनुहुन्छ नै, किन शान्तिश्री परियारलाई गाउन लगाएको, कमलाले गाएको भए नि हुन्थ्यो भनिरहेको छ नि।
गाउन खोजेको पनि हो, गाउन भनेर गाएको पनि हो, तर अलिकति गाह्रो भयो मलाई चाहिँ गाउनलाई होइन।
ए तपाईँले गाउन खोजेको थियो पहिला?
हजुर, गीत अलिक अप्ठ्यारो पनि थियो, त्यो भएर मैले गाउन नसकेर चाहिँ शान्ति दिदीले गाउनुभएको हो।
ए हो, ल आज तपाईँको मुखबाट चाहिँ सुनौँ न एक टुक्का है, नगाउने नै त्यो धेरै धेरै गाह्रो छ, हाई छ नि त।
हजुर। दाइ प्लिज के म सक्दिनँ कि, होइन म सक्दिनँ कि। हजुर हजुर,
ए त्यही भएर, किनकि तपाईँको हाईमा जाँदैन, त्यही भएर।
हजुर।
ओके, दिपेनले त गाउन गाइहाल्नुहुन्छ नै, दिपेशले चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न? गाउन त ल दिपेशले
यो गीत त खासै मैले सोचेको छैन, तर अरू त आउँछ
सोचे छैन कुन गीत गाउन आउँछ ल? कमलाकै गाइदिने कि
नगाउने,
नगाउने? कुन गाउनु त
अरू जुन भन्नुहुन्छ त्यही गाउँछ।
ल? तपाईँको त्यो तपाईँ बाघ बनेर गाएको गीतहरू गाउनु पहिला पहिला।
त्यो पढाइको महत्त्वहरू। पढाइको महत्त्व चिनियो पढ्ने बेला दादा बहिनीयो, केटीतिरै ध्यान हे ईश्वर मेरो त केटीतिरै ध्यान, हे गुन्डा गर्ती गरेर झन्डै गथ्यो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लप्नी पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, ए तिमीले माया दिए त सप्रिनी थियो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा।
ओके,
दिपेश भाइलाई चाहिँ कमलासँग जब जोडी बाँधिसके पछाडि चाहिँ बधाईको वेरो कतिको आयो र साथीहरूले कतिको सोध्नु भयो?
सोध्नु भयो धेरैले भनौँ।
हो,
के भने साथीहरूले भन्नु त?
अनि दिवेश तिमीले साँच्चै बिहा गरेको पार्टी चाहियो भन्ने।
होइन, यो पार्टीको फोटो त भन्नु भन त।
होइन पार्टी चाहियो बिहा गरेको भए भन्दै यस्तो जिस्काउनु त होइन, यो बिहा गरेको होइन, बिहा गरेर त रियल बाजा नै बजायौँ त गरे, त अब सुटिङको लागि गरेको
त्यो कमलै मन परेको त छैन नि तपाईँलाई?
भन्नाले
कमला मन परेको त छैन नि, यसो हुन्छ नि मनै परेको।
होइन, त्यति साह्रो मन परेको छैन नि त्यो, अब त्यो बुझेको मैले उ गरेको छैन मन भयो। अब यो सुटिङमा अब गरियो सहकार्य गर्न मन लाग्थ्यो मलाई, अब गरिहालियो, पुरा भयो, अब त्यही नै खुसी छु।
भनेपछि तपाईँलाई बिहे गर्न मन लाग्थ्यो?
होइन लाग्थेन, त्योमा लाग्थेन मलाई, किनकि बिहा भन्दा नि एकचोटि चाहिँ पहिलो सुरु सुरुमा सानोमा हुँदा चाहिँ लाउँथ्यो, अहिले ठुलो भएपछि त अब अरूले साँच्चीको रियल बिहा गरेर देख्दा नि अब त्यहाँपछि त मलाई दिक्क लाग्यो।
दिक्क चाहिँ किन लाग्यो तपाईँलाई अरूको देखेर?
अब कोहीको अब स्वास्नी नमिल्ने, कोहीको पोइ नमिल्ने, त्यस्तै त भयो अरे।
ए भने ठुलो मान्छे बिहे नगर्ने अब?
बिहा त गर्ने तर झ्याप्पै नगर्ने।
अनि तपाईँ त सानैदेखि गफ लाउने होइन, अहिले पनि गफ लाउनु चाहिँ छोड्नु भएको रहेछ होइन?
अब साना जस्तो भएर अब ठुलोमा त्यस्तो भएन, अब त अब कमाउने अब उ गर्ने भइयो।
अनि त्यो सानोमा नि मेरो गर्लफ्रेन्ड छ, मसँग चाहिँ लभ परेको छ भनेर इन्टरभ्यू दिनुभएको थियो नि, कहाँ गएर तपाईँ त्यो गर्लफ्रेन्ड?
खै मिडियातिर पनि देखेको छैन गरी, अब कहिले आउनुहुन्छ अब खै, तर सम्झिन चाहिँ सम्झिन्छु।
को हो तपाईँ पहिला गर्लफ्रेन्ड?
अब त्यो गर्लफ्रेन्डको रूपमा नि नसोचौँ, अब कमेडीको रूपले त अब आयुष गौतम
ए आयुष त ल, त्यो बेला त तपाईँ र आयुष त उत्रै हुनुहुन्थ्यो होइन?
थिम के अरे, अब उहाँ अहिले कत्रो हुनुभयो, देखेको छैन 3-4 वर्ष भयो,
भेट्न मन छ छैन?
भेट्न मन त कसलाई लाग्न रे।
तपाईँ त काठमाडौँ पढ्न थाल्नु भयो अरे हो?
हजुर म त लैनचौर हो।
कुन ठाउँमा? लैनचौरमा।
हजुर मैले 10मा।
कतिमा पढ्न थाल्नुभयो? त्यो पढाइ बिग्रेको कारणले होइन, पढाइ चाहिँ हुनुपर्दो रहेछ भनेर हो कि या पढिरहेको थियो गीत मात्रै पढाइ बिग्रेको कुरा हो?
होइन पढ्न त पर्छ नि, म थाहा छ। अब नपढेसम्म त यो नेपालमा केही हुन्न, नपढेसम्म एउटा जब त्यो भाँडा माझ्न नि गाह्रो छ यो नेपालमा। र म चाहिँ धेरै पढ्न अहिले चाहिँ लाग्छु। पहिला चाहिँ म सुरु सुरुमा आउने बेला चाहिँ ए दाइले यस्तो भन्दा नि किन भन्नुहोस् किन भन्नु भन्ने लाग्थ्यो। अहिले त म दाइहरूले भन्दाखेरि नै धेरै उ छ नि त।
दाइले राम्रो पढ्ने कि तपाईँले?
अब पढ्न त दाइले राम्रो पढ्नु होला, पढाइ त मेरो त्यस्तै हो, तर पास चाहिँ हुन्छु म।
पास चाहिँ हुन्छ। अब यसपालि एसी छ होइन, के होला, पास होला कि नहोला एसी?
हजुर त्यो भन्न अब यासीको पहिला अब इक्जाममा के हुन्छ त्यही अनुसारले पछि
हो कमला, अब त्यो अहिले नयाँ होइन, अब गीत आइसकेपछि तपाईँलाई हुन्छ नि परिवारको कस्तो छ सुझाव भनिदिनु?
परिवार चाहिँ एकदम धेरै खुसी हुनुहुन्छ। लामो समयपछि गरेको सहकार्य अहिले राम्रो भइरहेछ, त्यो भएर परिवार एकदम धेरै खुसी हुनुहुन्छ, राम्रो भनिरहनु भएको छ।
अनि तपाईँले नै गाउन चाहिँ किन छोड्नु भयो भन्ने कुरामा होइन, अब म्युजिक भिडियोमा मात्रै आउने हो कमला कि के हो खास?
होइन होइन, गाउँछु पनि मैले, अलि केही टाइम चाहिँ वेट गर्नुपर्छ, तर गाउन चाहिँ गाउँछु।
ल आज तपाईँको आवाजको त एउटा गीत सुन्नै पर्छ। ल अङ्कल आन्टीलाई मनपर्ने तपाईँको गीत कुन हो? ल आन्टीलाई चिया खाने कि ल ल दोहोरी गाना।
ए नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको। धन्यवाद।
तपाईँलाई आज धेरै पछि सम्भवतः पहिलो त्यो हुन्छ नि सानो हुँदाखेरि देखेको जत्तिकै मिडिया वरिपरि छ होइन, त्यो धेरै पछि होला यति धेरै मिडिया बिचमा बोल्नु भएको होइन?
धेरै पछि हो हजुर।
त्यो बिचमा जस्तो तपाईँको दोहोरी कम आउनु, गीतहरू कम आउनका कारणले हो मिडियामा नदेख्नु भएको
त्यही नै होला सायद। अब यस्तो के म चाहिँ के सोचेँ भने म जब काम गर्छु काम सँगसँगै मिडियामा देखिन्छु भन्ने सोचेर पनि हो खासमा। अब अहिले काम पनि आयो, म बाहिर पनि आएँ, त्यस्तै त्यस्तै भनौँ न अब।
है।
हजुर।
अब दिपेश, जस्तो जुन रूपमा तपाईँ कमलासँग हुनुहुन्छ नि, तपाईँ सानोमा एउटा गीत पनि गाउनुभएको थियो हाम्रो चाहिँ रायमाझी परिवारसँग होइन, चिया सस्तो छ होइन, त्यो गीत पनि निकै हिट भयो।
चिया सस्ता।
त्यसपछि तपाईँले गीत गाउनुभयो कि नै?
त्यहाँपछि मैले जिरे खुर्सानी गीत गाएँ, अनि त्यहाँपछि थर्डमा चाहिँ मकैको खाइहालेँ, अनि त्यहाँपछि गाएँ।
चिया सस्तो छ गाइदिनु।
तिनटा खसी ए पाँचवटा माउ छ नि, त्यही बेचे नि ए टन्नै दमाउ छ नि, चिया सस्तो छ ए मान्छे त ठिकै हो बानी कस्तो छ, सत्यनारायण ए पूजामा आइयो तिमी साथमा भएसी के चाहियो, चिया सस्तो छ ए मान्छे त ठिकै हो बानी कस्तो छ।
दिपेन, जस्तो यत्रो राम्रो प्रोजेक्ट तपाईँले पाउनुभयो, त्योभन्दा अगाडि हुन त तपाईँले गरेको गीत हिट भयो, यो गीत पश्चात आम तपाईँका शुभचिन्तक कलाकारहरूले चाहिँ के भन्नुभएको छ? गीत राम्रो ल्याएछ, यसपालि तिजकै जस्तो गीत ल्याएछ बल्ल भनेर भनिरहेछन् कि या के भनेका छन्? यत्रो बच्चाहरूलाई किन जोडी बनायो भनिरहेछन्?
होइन, कस्तो भनेपछि मैले अघिल्लो साल पनि तिज गीत मेरो राम्रै माया गर्नुभएको गीत हो, दिदीभाइ भन्ने गीत। अनि अब कोहीले चाहिँ राम्रै मान्नुहुन्छ, कोहीले नराम्रो भन्नुहुन्छ, त्यसलाई मैले खासै वास्ता गर्दिनँ। कोहीले राम्रो भन्नेले राम्रै भन्नुभएको छ, नराम्रो भन्नेले बच्चा नि भन्नुभयो होला। तर जे होस् 90मा 100मा 90 चाहिँ राम्रै कमेन्ट छ।
तपाईँलाई के लाग्यो, कमला र दिपेशको जोडी सुहाए जस्तो लाग्यो?
होइन, जोडी सुहाएको भन्दा पनि फिल्ममा सबैको जोडी हुन्छ, सुहाएको हुन्छ र त्यो होइन। तर पनि जे होस् एउटा भिडियोमा देखाइएको सुहाउने जेरी गरेको होइन नि त।
हुन त तपाईँले यहाँ बहिनी बनाउनु भएको छ गीतमा चाहिँ होइन, कतिपयले चाहिँ ए दिपेश कहिले भित्राउने हो बुहारी बनाएर भनेर नि कमेन्ट गरिरहेछन्।
हो होइन, त्यो त गीतमा फुल गएर हेरेपछि थाहा हुन्छ।
तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई त मेरो बहिनी भएपछि उहाँ बहिनी नै दुई भाइ हुन् नि, दिदी भाइ नै हो नि।
दिदी भाइ हो नि, तर उसले त त्यो स्वीकारेन, दिपेशले स्वीकारिसक्यो।
होइन, स्वीकारिसक्यो, उसलाई थाहा नै छैन केही पनि।
ओके ल, थाहा नै छैन है। तर बच्चैदेखि चञ्चल हो भने बाघ छ कि छैन उसको साथी?
हो, बाघ छ नि भनिदिन्छ अहिले, एकछिन छैन नि भनिदिन्छ।
के छ दिपेश, अब अन्तिममा पनि छौँ होइन, बाघ तपाईँको साथी कहाँ पुग्यो?
अहिले छैन।
के भयो?
फोन गर्छै गर्दैन बाबु?
बाघले फोन गर्छ न काठमाडौँ बसेपछि?
अब सानोमा अब जे भन्ने त्योतिर नलाम, अब ठुलो भएपछि बुझ्ने ए अब अहिले अरू अरू कुरा सोध्नु न।
भन्नु न भन्नु, बाघको साथी हो नि त तपाईँ त पहिलाको।
पहिलाको हो, अहिले त होइन।
त्यो बाघ छोडिदिएर आउनुभयो काठमाडौँ,
अब बाघ छोडिदिएको पहिले अब 3-4 वर्ष भइसक्यो
3-4 वर्ष भयो है। अब त्यो बाघ भट्टा भेट्न नजाने किन?
नजाने, आफ्नै बाख्रा खाइदियो अनि
ए भने त्यो बाघले तपाईँकै बाख्रा खाइदियो।
त्यहाँपछि त्यसलाई हटाएर म चाहिँ अब उमेर पनि बढ्दै गयो। अब साना त अब त्यस्तै, सानोमा त अब जो पनि त्यस्तै हो होइन, अब उमेर बढ्दै गयो, अब त्यो बाघ साग नभनिकन म चाहिँ अब पढाइतिर अगाडि लागिरहेको छु। पहिले एससी पास गर्नु पऱ्यो, त्यहाँपछि चाहिँ अब बिस्तारै के हुन्छ।
ए ओके। अब कमला जाँदा जाँदै आम दर्शकलाई के भन्नुहुन्छ, अब नयाँ गीत के आउँदैछ,
नयाँ गीत आउँदैछ भन्दा पनि अहिले आइसकेको गीतलाई चाहिँ माया गरिदिनु होला भन्छु म सबैभन्दा पहिला चाहिँ।
कहाँ हेर्न सकिन्छ यो गीत,
दिपेन थापा युट्युब च्यानलमा चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले।
के नाम सर्च गरेर?
अभागी छोरी।
अभागी छोरी।
हजुर।
तपाईँ अभागी हुनुहुन्न, भाग्यमानी, दुई दुईवटा बाबाआमा पाउनु भएको छ होइन, किनकि गाउँको बाबाआमा यता काठमाडौँमा पनि बाबाआमा बनाउनु भएको छ होइन, हो कि होइन?
हजुर हजुर हजुर, एकदमै भाग्यमानी छु म चाहिँ, आफूलाई पनि त्यस्तै फिल गर्छु मैले। त्यही हो, अब सबैजनाले गएर गीत हेरिदिनु होला, माया गरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र हामी सबैजनालाई हाम्रो टिमलाई नै माया गरिदिनु होला भन्न चाहन्छु।
एउटा कुनै गीत जाँदा जाँदै गाउनुहुन्छ?
ल त्यो त भयो।
नगाउने? ओके,
ओके दिपेन, यो अहिले आएको तपाईँको तिज गीत सुनाऊ अन्तिममा।
दिपेनले गाउनु पऱ्यो नि त।
सबैजनाले माया गरे गीत। शत्रुको सामु हाँसेर देखाऊ, सहेर दुःख नाचेर देखाऊ, मान्छे भएपछि दुःख पिर हुन्छ, पिरमा हाँस्नेको ठाडो शिर हुन्छ, रुन पर्दैन अब दुखिनी हुन पर्दैन, अब दुखिनी हुन पर्दैन। अभागी छोरी जन्मायो आमा, जान्न भन्दा नि अन्मायो आमा, नराम्रो भाग्य नठाडो शिर, जुन ठाउँमा टेक्छु त्यही ठाउँमा भिर, रुन पर्या छ मलाई भाग्यले गर्नु गर्या छ, ए मलाई भाग्यले गर्नु गर्या छ।
हस्, thank you so much.